नमस्ते, म चाहिँ प्रहरी उपरीक्षक खड्गबहादुर खत्री, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर। र यो पछिल्लो समयमा चिसो बढ्दैछ। अब अहिले मङ्सिर, अब पुस माघ अलि चिसो मौसम हो। यो मौसममा चाहिँ बाहिर घाम नलागेपछि मानिस भित्र छिर्ने र त्यहाँभित्र आगो ताप्ने क्रम त छ। त्यसै गरी बाहिर पनि विभिन्न खालको प्लास्टिकै जलाएर पनि आगो ताप्ने क्या, त्यो चाहिँ प्रदूषण हुन्छ। अनि अन्य छुवालीहरू त्यहाँ भएको बाहिर के के भेटिन्छ, दाउराहरू, दाउरा नपाइने सकिने ठाउँमा चाहिँ छुवालीहरू बाल्ने, अलि धेरै आगो आउने, भत्तै आगो आउने चिजहरू बाल्ने, त्यो कारणले चाहिँ अन्यत्र आगो सरेर चाहिँ आगो लागि भएको क्षति, त्यसरी क्षति हुने गएको छ। अनि यो घर बाहिरतिरको कुरा भयो। अब घरभित्र गयो भने कोठाहरूमा चाहिँ सबै घरहरू पक्कै घर छैनन्, कच्ची घरहरू भएको ठाउँमा चाहिँ अनि त्यहाँ कोइला अथवा अन्य तिनै छुवालीहरू भित्र पनि बाल्ने। एकछिन आगो के अरे खाना पकायो अनि फेरि आगो बाल्यो अनि त्यहाँ तापेर बस्ने र कतिपय अब अलि वृद्ध वृद्धहरू चाहिँ त्यहीँ निदाउने, त्यही कारणले पनि आगो लागि भएर शरीरमा पनि आगो लागेको पाइन्छ। र एक त फेरि अर्को फेरि भित्र ढ्याल ढोका बन्द गरेर सोफोकेसन हुन्छ, भित्र यो कार्बन उत्सर्जन भएर त्यहाँभित्र सोफोकेसन भएर नि मानिस अब वृद्ध वृद्धहरूको मृत्यु भएको पाइएको हुनाले यस सम्बन्धमा अलिक सचेतना सजग हुनुपर्छ र अलिकति घरमा जो अलिकति बुझ्ने मान्छे हुन्छ उहाँहरूले चाहिँ उहाँलाई सम्झाउनुपर्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।